ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ सरस्वती नः सुभगामयस्करत। ॐ। आदरणीय सनातन धर्मप्रेमी जनसमुदायहरू, माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथा लिएर हामीहरू हजुरहरूको माझमा आएका छौँ। यसरी आउने क्रममा आज हामी 30औं दिनसम्म आइरहेका छौँ र 30औं दिनको माता श्री स्वस्थानी देवीको यो महिमा र गुणानुवाद भएको यो एउटा महात्म्य श्रवण गराउने उद्देश्य हैन हजुरहरूको माझमा रहेको छ हाम्रो। यसैले उनै माता पराम्बा स्वरूपिणी स्वस्थानी देवीको चरणकमलमा कोटि कोटि नमन अर्पण गर्दै हामीहरू पनि उनै माताको चरणमा नित्य ध्यान लगाएर पुष्पाञ्जली गरौँ। ॐ ॐ ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ अस्तु। यसरी माता श्री स्वस्थानीको चरणकमलमा कोटि कोटि नमन अर्पण गर्दै हामीहरू अब यो 30औं अध्यायको महात्म्य पाठ श्रवण गराउन चाहन्छौँ। ओम। यसमा विशेष तरिकाले काञ्चन मालिनीको उपाख्यानहरू रहेको छ। अलि अध्यायहरू विशेष तरिकाको लामा पनि छन् यहाँ। हे कुमारजी, तपाईँका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको अथवा पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्वजनीहरूको अभ्यासको संस्कारले यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिने हुनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ। र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अपूर्व तपस्या पुरा गराउनका लागि त्यस्तै साधकलाई संसारिक विषय वासनाबाट हटाई त्यसमा न अल्मल्याई विरक्त्याउन विष्णुले सुलोचनालाई त्यस्तै परिस्थितिको बनाइदिनु भयो अथवा त्यस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्ममा अथवा भनौँ पूर्वजन्मका तपस्याका अभ्यासले तब त्यो तपस्या नटुकेसम्म हरेक जन्मपछि लागिरहेको हुन्छ भन्ने कुरा शास्त्रहरूले बताएका छन्। सुलोचनाको पनि त्यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होली, यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन, छटपटाइरहेँ। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापी जनजन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँ कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा दुई चौघडी पहिले त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी तिनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसो लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण, ढुकेको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश भएकी, अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको भएको र चौबन्दी चोलीले सजिएकी, टम्म आङमा लगाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो झुकिएको अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देखेर उसले भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसा छन्? किन चुल्ठो भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी आयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको छ? के कारणले यस्तो भएको छ? यस्तो यस्तो सबै कुरा अत्यन्त राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाले, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटालेको यस्तो महिमा के हो? यो कुरो मलाई बेलविस्तार लगाएर वर्णन गर, किनकि मलाई अत्यन्त शीलवती लागिरहेकी छौ। यस कारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थालिन्, हे राक्षस सुन्न, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस राज, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु, जहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले मेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाम देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी सुन्दरी जस्तै अखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभित भए पनि आफ्ना सुन्दरताले मध्ये घमण्डेकी परम सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरूसम्म सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नसम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लठिएका धनाढ्य युवकहरूबाट भित्रभित्र मनकी रत्नहरू, नाना प्रकारका गरगहनाहरू, प्रशस्त धन अनि रङ्गबिरङ्गका लुगाहरू तथा कपुर र अगुर मिश्रित चन्दन आदि सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ, अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त पनि जान्दिनथेँ। कति थियो मलाई पनि थाहा थिएन, धेरै थियो। किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओहिरो ओहिरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्ति नै सोच गर्न लाग्यो। हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त कुनै मैले व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। जो यो जाबो तुच्छ दुई दिने चटमकटै जीवनमा नरकीय सुखभोग उपयोग गर्दै प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरेँ या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। यतिखेर यौवनले धन्किएर मातिएको उमेरमा धर्मको कतै पनि वास्ता नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गरिँदै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्त्यमा गालामा छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालन गरेर घन घटा सारा सहित वेद पढ्ने, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि छ अङ्ग वेदाङ्ग शास्त्र अर्थात् पर्दा अनुशासन सिकाउने, शिक्षाशास्त्र वेदको उच्चारण गर्न सिकाउने, कल्पशास्त्र वेदका शब्द सिद्ध गर्न सिकाउने, व्याकरणशास्त्र ग्रहहरूको गतिविधि सिकाउने, ज्योतिषशास्त्र वेदका शब्दको अर्थ बताउने, निरुक्तशास्त्र वेदको लय सिकाउने, छन्दशास्त्र अनि छ दर्शनशास्त्र अनि अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषको विवेचना गर्ने साङ्ख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी छ दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तमा एउटै वस्तुमा अड्याइराख्न सिकाउने योग दर्शनका आठ अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउने नियम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिकाउने आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उहीँ राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाउने व्यवहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुवार्थ नामको छर्लङ्गे अर्थदेखि लिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका सत्पात्र श्रद्धापात्र भएका यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरुङ्गो बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्रकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिका साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर र कहिले समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्ब नामका विविध अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमायपन, शान्ति, मोहरहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि विज्ञान, ईश्वरमा अटल विश्वासता, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न पनि सिक्यो, तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिरिरहने। किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहने, जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष अनि षड्दर्शन अर्थात् न्याय, वेदान्त, साङ्ख्य, वैशेषिक, पूर्वमीमांसा, उत्तरमीमांसा, मीमांसा अनि चार वेद ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका आठ अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै बुझ्न सकिने, अरू कुनै शक्तिले पनि नजानिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारणा गरेको बडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जताई पैसा कमाउने तथा विध्वंसकारी बाटामा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बिचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कने नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाँती छाडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखारलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्तिलाई नै ब्रह्म हो भन्ने जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने। सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चकमदमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छोड्यो र उसको लर्को लाग्यो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थरथर थरथर काँप्दै उनका वशमा परिरहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने तँलाई मालुम छ कि यो कुरा म नभने जस्तै शक्तिलाई थामिराख्न सक्यौ भने अरू कुनै पनि शक्तिले तिमीलाई केही पनि गर्न सक्दैन। न त शोषकहरूले शोषणमा नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। तब जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्दछ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने ती राजनीतिज्ञका खगु धर्मशास्त्रका खपिसनी तन्त्र मन्त्र जन्त्र टुना टोड्का जादु टकर झार फुक धामी झाँक्री ओखती मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी प्राप्त गरेको सीता कल्याणकारी सकल भारतीय आध्यात्म विद्याका धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी भौतिक विज्ञान विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभई शान्ति नै शान्ति चाहिने एकदीप उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबु राजगुरु थिए, मेरै बाबुका राजगुरु पनि थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ पाउन उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु मनाउँदै आफ्ना सारा पापहरूको वृत्तान्त बताए, आफ्नो पश्चाताप रूपी तर्पण सुनाए। हे ब्राह्मण देवता, मेरो यो उग्र पापको प्रायश्चित्त कसरी होला भनेर सोधेर हे द्विजश्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुने? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी भासमा भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उप करुणाका जल बर्साउनुहोस्, किनकि सज्जनमा त सबै कृपाजना कृपालु नै हुन्छन्, किन्तु साधुजनहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुद्ध कर्म त्यागिदिनु पर्दछ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर पवित्र र शुद्ध भई तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराज सङ्गमको स्थान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई स्त्रीकै सामान्य त्यस उग्र पापले उत्तिखेरै फल दियो। तब त्यस स्त्रीका पतिको शराबको शक्तिले इन्द्रको शरीरभरि हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाजवर्धक हुनुभयो। तब मुन्टो निहुर्याएर देवराज इन्द्र त्यहाँबाट निस्के अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानी पान्ने टम्मभरिको राता चुचाउने सेता सेता बडे बडे राजहंसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरणिएको रङ्गबिरङ्गका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमालयमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यस्तै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरलाई रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याइँदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा झाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु, कीर्ति, यश, धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै वशमा नरहने, कहिल्यै पनि सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमलरूपी सदन यानि घरमा लुकेर रहेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू शची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभएर धनधान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवताका देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा पनि स्वर्गलोकको शोभा बढ्दछ, चाँडै नै त्यस्तो उपाय गरी बक्सिनुहोस्। हे गुरु, स्वर्गलाई शोभायुक्त स्वामी भएको पारी बक्सिनुहोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेली व्यभिचारले अथवा सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्छन् त्यो जनले बडे बडे दुःखको भोग भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्, जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्, त्यसै ठाउँ अब हामी जाउँ। यस्तो भगवान्ले भन्नु, गुरु बृहस्पतिले भन्नुभयो। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर सबै देवताहरू आश्रमबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यसै जस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलको उसबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निनियाहरू मलिन थियो, शरीर विरूप थियो, लाजका कारणले उनका आँखा निहुरिएका थिए।
अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइदिनुहोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँदछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झमझम 108 डुबुल्की मारे गरेर औँसीका दिन नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्छौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणलाई साथै इन्द्र आकाश मार्गले साथमा लिएर इन्द्रले आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान गर्नाले मात्र तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नाशिएका तिमी हजार योनिका बदला मेरो कृपाले अहिले तिम्रो हजार दिव्य दृष्टि हौन् भनेर वरदान दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले शचीपति इन्द्र पनि जसरी मानसरोवर र हजारौँ कमलले शोभिएको छ, त्यसै गरी अरूले नदेखिने दिव्य हजार आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले स्तुतिगान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखा भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनौँ एक एक छाक गरेर खाई त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधी उनले भने वा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने श्री स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बिचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा मकरभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले पनि उति नै खेर हतार्दै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दासदासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्र होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषयको गाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दी छँदी म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भतभती पोलिएकी मैले हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक यमुना गङ्गा सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धासाथ पटकै पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरेँ। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो अपूर्व जन्मको जाति स्मरण ज्ञान छ। इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति छ। यो खेचरी यानि आकाशमा उड्ने र उही अड्ने गति, राजगुरुमा भएको विद्या, विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन, जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्छन् ती सबैले पनि स्वर्गलोक वा कैलाशको वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चन मालिनीले भनिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारे जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न थाल्यो, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन्, सोध्दछन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचनी सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि त सबै सुखी हुन्छन्। हे पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेद विद्यामा पारङ्गत ब्राह्मण, श्रेष्ठ ब्राह्मण थिएँ। ठुला निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै निषेध गरेका घृणित दान पनि लिएँ अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि परिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुखी सुखी गर्दै गर्दै ढुलाई कोठी कुसिद नगर प्रवेश कर कटाई 100को उसको माललाई 60मा किनिली समस्त किसानलाई किङ्ग्र्याङ्ग उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलनटट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुडल्लाबाज हुड्ल्याहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गएको त्यो किसान सोसिएको पापै पापले मुछेको द्रव्यदान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरेँ। विविध प्रकारका दानहरू लिँदै पाप गर्दै गर्दै गरेँ भन्दछन्। जहाँ मैले जो नगरेको पाप कर्म छैन त्यो छैन होला, धेरै प्रकारको पापहरू नै मैले गरेँ। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा नगरेका अरू पाप कर्महरू पनि सुन। त्यस अभियुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बिचमा रहेको क्षेत्रमा गरेको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। तीर्थमा गरिएको पाप सबैभन्दा ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिनँ। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उहीँ नै मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैनन्, किन्तु अभिमुक्त क्षेत्रमा गरेको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि नवौँपल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म दसवाँ जन्म हो। नाना प्रकारका योनिमा जन्मदा जन्मदै मेरा हजारौँ वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःखका समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रो सुन्दर आँखी भुइँवाले, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रो, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सिन्चिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट त तुरुन्तै फल्छ। हे शुभ्रो, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्छन्। मेरो मनमा भएको यो आफ्नै दुःख मैले तिमीलाई बताएँ। हे शुभ्रो, यस्तो केही बिरला कोटिली सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ।
त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट पार कसरी पाउँछु भन्ने कुरा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैनन्? तब कुमारजीले भन्नुभयो, अगस्त्य मुनि, त्यस राक्षसको यस्तो वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मती गरेर अर्थात् धर्म दिने विचारले भनिन्, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, दुःख नमान। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशकै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेको छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वानजनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलाद्मी, समुद्रमा बस्ने वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका तीनवटा माघ महिनाको पुण्य दिदी भई जल सेचन गरेर माघ महिनामा गरेको धर्म, आफूले पाएको धर्म उनले दान गरिन्, धर्म पनि दान गरिन्। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले, देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले दसैँ दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानो दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दै गर्दो भयो र भन्यो, हे भद्रे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गर्यौ अथवा मेरो पाप हटाइदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस्, सारा नीति र नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ, म अब पापी नबनु। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु, मलाई अब धर्मको व्याख्या गर भन्दछन्। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममा यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, सज्जनको सेवा गर, ब्राह्मणको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छोडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग, लोभ मोहमा नपर, शारीरिक मोहमा तिमी नपर। सदा सस्नी छोराछोरीहरूमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठानी इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हो। भगवानलाई सम्झने बन। मैले यो धर्मको मार्ग तिम्रो प्रतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावमा हो। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्म नीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्यै तिमी प्रसन्नपूर्वक रहे, सधैँ तिम्रो कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिकमा रमाइरहौ अनि पार्वतीजीका सदा साथ तिम्रो अटुट प्रेम रहिरहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्।
शरीरमा लोभ र ममत्व तिम्रो नहोस्, दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार गर्ने गरी बक्सनुहोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ठोकेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फुलको वृष्टि गरे। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे बजे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलिरहन सक्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो त्यस्तो कुरा सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदी भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षसबाट छुटाएर तुरन्तै आकाशमार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भए। हे अगस्त्य मुनि, जो जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसको कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडना हुने छैन, आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित पनि हुने छैन र उसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसैले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्नमा मन रमाइरहन्छ, हरेक दिन धार्मिक आचरण गर्न मन मानिरहन्छ भन्ने कुराहरू यहाँ कहियो। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवाद श्री स्वस्थानी परमेश्वर व्रतकथायां काञ्चन मालिनी कैलाश गमन नाम त्रिंशोऽध्याय। हरि ओम तत्सत् नमो नमः। यसरी यो 30औं अध्यायमा काञ्चन मालिनीले बुढो राक्षसको व्रत उपाख्यान बनेको र आफ्नो पनि उपाख्यान बनेको कथाहरू आयो। यसैले बुझौँ कि माघ स्नानमा अनि माघ महिनाभरि गरिने तीर्थको स्नान, तीर्थको सेवा, ब्राह्मणको सेवा अति उत्तम छ। यो सबै सबै सेवाले र माताको पूजाले मानिसहरूलाई सद्भक्ति प्राप्त हुन्छ र भगवानको चिन्तन र मनन गर्ने क्षमताको विकास हुन्छ भन्ने कुराहरू नै यो स्वस्थानीको पुस्तकबाट हामीले पनि बुझ्नुपर्दछ। ओम नमो नमः। अब उनै माता देवी स्वस्थानी परमेश्वरीको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै हामीहरू पनि मानसिक रूपमा भने पनि भगवती देवीको पुष्पाञ्जली गरौँ अथवा देवीलाई सम्झौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ अस्तु।